नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा हेर्नुहोस् न, सबैभन्दा सस्तो र राम्रो जग्गा देखाउँदैछु। त्यो पनि 3 आनाको टुक्रा पाउनुहुन्छ है। 20 फुटे ठुलो बाटोमा प्लोटिङको जग्गा, 40 रोपनीमा गरिएको प्लोटिङको जग्गा। यो प्लोटिङमा दुईवटा त घर पनि बनिसकेको छ है। आजभन्दा 3 वर्ष अगाडिको मूल्यभन्दा पनि सस्तोमा पाउँदै हुनुहुन्छ। मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नु होला, अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। प्लोटिङ भएर पनि एक किताबमा घर बनिसकेको छ। टक्क अगाडि 20 फुटे बाटो हेर्न सक्नुहुन्छ है। पूर्व दक्षिण फेस गरेको 40 रोपनीमा गरिएको यो प्लोटिङको जग्गा रहेको छ। यसमा 5% जति ओपन स्पेस छोड्नु भएको छ है। मन्दिर पनि ठ्याक्कै जग्गाभन्दा माथिपट्टि रहेको छ। यो खेतमा गरिएको प्लोटिङ रहेको छ है। एकदमै राम्रो जग्गा रहेको छ। तपाईँहरूले तुरुन्तै किनेर घर बनाएर आनन्दले बस्न पनि सक्नुहुन्छ, या पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने जग्गा रहेको छ है त। यो एरियाको सबैभन्दा राम्रो र सस्तो भन्दा पनि हुन्छ है त। ल हेर्नुहोस्, टुक्रा टुक्रा लिन सक्नुहुन्छ। वरिपरि वाल लगाएर चिटिक्क जग्गाहरू छुट्याउनु भएको छ है। बाटो त ठुलो 20 फुटे भइ नै हाल्यो है त। अब तपाईँले ठ्याक्कै यो जग्गाभन्दा पूर्व साइडमा हेर्नुहोस् न, नगरपालिकाको अफिस भइ नै हाल्यो। ओम शान्ति नजिकै रहेको छ है त। ल हेर्नुहोस्, टक्क वरिपरि वाल लगाउनु भएको छ। चिटिक्कको जग्गा, चार कुना मोबाइल आकारको, रुमाल आकारको जग्गाहरू रहेको छ है त। अगाडिसम्म रहेको छ, तपाईँहरूलाई देखाउन चाहेँ होइन, यो अगाडिसम्म हेर्न सक्नुहुन्छ है त। निकै राम्रो जग्गा रहेको छ। अलिकति हाइटमा रहेको हुँदा भ्यू पनि मजाले हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम पनि आनन्दले लाग्ने ठाउँमा यो जग्गा बिक्रीमा रहेको छ है। ट्याक्कै यो जग्गाको माथितिर खेत नै रह्यो, तलपट्टि त खेत, घरहरू, बजार बसिसकेको। र ठ्याक्कै पारिपट्टि हेर्नुहुन्छ भने नगरकोट तल गुम्बा पनि रहेको छ है, सुडालको गुम्बा। आहा नि, यस्तो राम्रो लोकेसनमा यो जग्गा बिक्रीमा रहेको छ। अब यो अगाडिसम्म रहेको छ। यो ठ्याक्कै पारिपट्टि चाकुनारायण नगरपालिकाको अफिस रह्यो होइन। त्यहाँदेखि यो माथि नगरकोट जाने हाइवे पनि भयो र अर्को यहीँ नजिकै यो अर्को हाइवे पनि रहेको छ है। र यो भक्तपुरको रिङ रोडभन्दा भित्री भागमा रहेको चिटिक्कको जग्गा बिक्रीमा रहेको छ। यो अगाडिसम्म रहेको छ, तपाईँलाई देखाउन चाहेँ। टक्क यहाँ अगाडिसम्म रहेको छ भने यो माथिसम्म हेर्न सक्नुहुन्छ, यताको भाग माथि र यो यताको भाग तपाईँहरूले हेर्न सक्नुहुन्छ। ट्याक्कै पश्चिम भाग घरको पछाडिसम्म रहेको छ र यो तलसम्म रहेको छ। तल अर्को घर पनि बनिसकेको छ। यो प्लोटिङ पुरानो प्लोटिङ है। यो प्लोटिङमा दुईवटा घर त बनिसकेको छ। अब तपाईँले नि अहिले नै किनेर घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्यो, पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो है त। यो हाइटमा रहेको हुँदा सरर हावा चल्ने, पुरै वरिपरिको भ्यू मजाले हेर्न सकिने ठाउँमा, वरिपरि घर बनेको ठाउँमा यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। अब यो 40 रोपनीको जग्गा रहेको छ है। तलदेखि माथिसम्म, पूर्वदेखि पश्चिमसम्म तपाईँहरूलाई देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नु भयो होला है नि त। आहा, यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। अब यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला चाकुनारायण नगरपालिका वडा नम्बर 5 छालिङमा रहेको चाकुनारायण यो अफिसभन्दा ठ्याक्कै अगाडिपट्टि 40 रोपनीमा गरिएको प्लोटिङको जग्गा, 5% ओपन स्पेस छोड्नु भएको छ है। 3 आनादेखि 4 आनाका टुक्राहरू पाउनुहुन्छ। बाटो 20 फुटे, आनाको जम्मा आजभन्दा 3 वर्ष अगाडि कारोबार भएको मूल्यमा 18देखि 20 लाखमा पाउँदै हुनुहुन्छ। त्यो पनि 50% सस्तो ब्याजदरमा लोनको सुविधा। अब यो जग्गा किन्दै गर्दा फाइदा के त? भक्तपुरको अरानीको हाइवेभन्दा अलिकति अगाडि आउनुभयो भने कमल विनायक चोक, कमल विनायक चोकभन्दा अलिकति अगाडि आउनुभयो भने खरिपाटी आर्मी ब्यारेकदेखि जम्मा 2 किलोमिटरको दुरीमा रहेको ओम शान्तिको ठ्याक्कै साइडमा रहेको जग्गा है त। अब यो जग्गाभन्दा अलिकति माथिपट्टि भक्तपुरको रिङ रोड पनि रहेको छ है, पछि राम्रो बन्छ। नगरकोट जाने हाइवेबाट पनि नजिकै भयो। अब यो प्लोटिङ है त ट्याक्क 40 रोपनीको रहेको छ भनिहालेको छु। यो तपाईँहरूले पाउनुहुन्छ 3 आनाको टुक्रादेखि 4 आनाको टुक्रा छानी छानी लिन, पूर्व दक्षिण फेस गरेको। यो जग्गा किन्दै गर्दा पैसा पुगेन भने 50% सस्तो ब्याजदरमा लोनको सुविधा पनि पाउनुहुन्छ है। अब ढिला किन गर्नुहुन्छ, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।